जय शम्भु। आजको भिडियोमा हामी मकर लग्नमा कुन कुन ग्रहले राम्रो फल दिन्छ र कुन कुन ग्रहले नराम्रो फल दिन्छ भन्ने विषयमा जानकारी लिनेछौँ। तपाईहरुले यो स्क्रिनमा देखिरहनु भएको कुण्डलीको पहिलो घरमा 10 लेखेको छ। पहिलो घरमा 10 लेखेको छ भने 10 नम्बरको राशि मकर हो। त्यो भएर यो चाहिँ मकर लग्नको कुण्डली भयो। अब मकरको स्वामी शनि भयो। तपाईहरुलाई थाहा छ प्रत्येक लग्नमा त्यसको लग्नेशले राम्रो नै फल दिन्छ। शनि चाहिँ मकर मात्र नभएर कुम्भको पनि स्वामी हो। कुम्भ चाहिँ कुण्डलीको दोस्रो घरमा छ, धन सम्पत्तिको घरमा। यो लग्नको लग्नेश भएको कारणले गर्दा शनिले चाहिँ मकर लग्नमा जहिले पनि राम्रो फल दिन्छ, शुभ फल दिन्छ। त्यो भएर मकर लग्न हुने मान्छेहरूले चाहिँ शनिको दशा, महादशा हैन, अन्तर्दशामा चाहिँ पिर लिनु पर्दैन। मकर लग्न छ र तपाईको शनिको दशा, महादशा, अन्तर्दशा आउँछ भने राम्रो नै टाइम बित्ने गर्दछ। मकर लग्नमा तेस्रो घरमा चाहिँ 12 नम्बरको राशि बसेको छ। 12 नम्बरको राशि मीन हो। अब मीनको स्वामी चाहिँ बृहस्पति हो। बृहस्पति पनि कुण्डलीमा दुईटा घरको स्वामी हुन्छ, अर्को धनुको स्वामी बृहस्पति हुन्छ। अब धनु कहाँ गएर बसेको छ भन्दा धनु चाहिँ यहाँ 12औं घरमा बसेको छ। 12औं घरमा धनु बसेको छ, धनुको स्वामी पनि बृहस्पति हो। अब तपाईले हेर्नुभयो भने यो कुण्डलीमा चाहिँ एउटा दुःखको घर, अर्को पराक्रमको घर, बृहस्पतिलाई चाहिँ दुईटै अशुभ घर प्राप्त भएको हुनाले मकर लग्नको कुण्डलीमा बृहस्पति ग्रहले नराम्रो फल दिन्छ, अशुभ फल दिन्छ, शुभ फल दिँदैन। बृहस्पति नैसर्गिक रूपमा सबभन्दा शुभ ग्रह भए पनि मकर लग्नमा चाहिँ यसले राम्रो फल दिँदैन। त्यसैगरी मकर लग्नको कुण्डलीको चौथो घरमा मेष राशि बसेको छ। मेषको स्वामी मङ्गल हो। मङ्गल पनि कुण्डलीको दुईटा घरको स्वामी हुने गर्छ। एउटा मेषको स्वामी हुन्छ भने अर्को वृश्चिकको। अब वृश्चिक चाहिँ कुण्डलीको 11औं घरमा बसेको छ। यसको स्वामी पनि मङ्गल हो। अब मङ्गललाई एउटा 11औं घर र अर्को चौथो घर प्राप्त भयो। चौथो घर शुभ भए पनि 11औं घर अशुभ हो। र तपाईले मङ्गल र शनि हेर्नुहुन्छ भने एक आपसमा शत्रु ग्रह हो। त्यो कारणले गर्दा चाहिँ मकर लग्नमा मङ्गलले पनि राम्रो फल दिँदैन। मैले तपाईहरूलाई पहिला पनि भनेको छु, यहाँनिर मैले मङ्गल लेखेँ भन्नाको मतलब यो कुण्डलीमा मङ्गल यहाँ बसेको हुन्छ भने होइन, मङ्गल जहाँ बसे पनि यसको मङ्गलको स्थिति हामीले पछि हेर्नुपर्छ। तर कुण्डलीको आधारमा चाहिँ, यो लग्नको आधारमा चाहिँ मङ्गल अशुभ ग्रह भनेको हो। मङ्गल यही ठाउँमा बसेको हुन्छ अथवा शनि यही ठाउँमा बसेको हुन्छ भन्ने चाहिँ होइन। त्यसै गरी मकर लग्नको पाँचौं घरमा चाहिँ वृष राशि बसेको छ। वृषको स्वामी शुक्र हो। अब शुक्रलाई अर्को कुन घर प्राप्त भएको छ भन्दा शुक्रलाई अर्को केन्द्रको घर, एउटा केन्द्रको एउटा त्रिकोणको। तुलाको पनि स्वामी शुक्र हो। यो चाहिँ हाम्रो केन्द्रको घर प्राप्त भएको छ र एउटा त्रिकोणको। तपाईहरूले के बुझ्न सक्नुहुन्छ भने जुन ग्रहलाई एउटा त्रिकोणको र एउटा केन्द्रको घर प्राप्त हुन्छ त्यो चाहिँ पूर्ण योगकारक हुन्छ। त्यो भएर यहाँनिर शुक्र चाहिँ पूर्ण योगकारक भयो। मकर लग्न हुने मान्छेको लागि शुक्रले एकदमै राम्रो, एकदमै शुभ फल दिन्छ। यदि तपाईहरूको मकर लग्न छ र शुक्र पनि शुभ स्थितिमा, राम्रो स्थितिमा बसेको छ भने त्यो मान्छेको चाहिँ जीवन धेरै नै राम्रो हुने गर्दछ। मकर लग्नको छैठौँ घरमा मिथुन राशि बसेको छ। मिथुनको स्वामी बुध हो। बुधले पनि कुण्डलीमा दुईटा घर प्राप्त गर्छ। एउटा छैठौँ घर प्राप्त गरेको छ भने एउटा नौँ घर प्राप्त भएको छ। कन्याको स्वामी पनि बुध हो, हैन? 9 नम्बरमा 6 नम्बरको राशि बसेको छ, त्यो कन्या हो। अब एउटा त्रिकोणको घर र एउटा अशुभ घर प्राप्त गरेको भए पनि कुनै पनि कुण्डलीमा एउटा चाहिँ त्रिकोणको स्वामी छ र अर्को दुःखको भाव अशुभ भावमा परे पनि त्रिकोणको स्वामीले चाहिँ आफ्नो फल गुमाउँदैन। त्यो भएर हामीले यसमा ओभरअलमा बुधले राम्रो फल दिन्छ भनेर मान्छौँ। मकर लग्नको कुण्डलीको सातौँ घरमा कर्कट राशि बसेको छ। कर्कटको स्वामी चन्द्रमा भयो। अब चन्द्रमालाई यहाँनिर मारक घर प्राप्त भएको छ भने केन्द्रको शुभ घर पनि प्राप्त भएको छ। मकर लग्नमा चाहिँ चन्द्रमाले मिश्रित फल दिने भयो, किनभने शनिले चन्द्रमालाई दुश्मन मान्छ। यहाँ केन्द्रको शुभ घर प्राप्त भए पनि मारक पनि घर हुन्छ यो सातौँ नम्बरको घर चाहिँ, त्यो भएर हामीले यसलाई मिश्रित फल मान्छौँ। मकर लग्नमा आठौँ नम्बरको घरमा चाहिँ सिंह राशि बसेको छ। सिंहको स्वामी सूर्य हो। अब सूर्यको एउटा मात्र घर र यो आठौँ घर प्राप्त भएको हुनाले सूर्यले अष्टमेशको फल छोडिदिन्छ, तर त्यति हुँदाहुँदै पनि यो आठौँ घर चाहिँ दुःखको घर हो। अनि त्यसपछि शनि र सूर्य एक आपसमा शत्रु ग्रह हो। सूर्यले पनि शनिलाई शत्रु मान्छ भने शनिले पनि सूर्यलाई शत्रु मान्छ। त्यो भएर मकर लग्नमा चाहिँ सूर्यले नराम्रो फलै दिन्छ। मकर लग्नको नौ घरमा चाहिँ कन्या राशि परेको छ। कन्याको स्वामी बुध हो। बुधले एउटा छैठौँ र अर्को नौ घर प्राप्त गरेको छ। त्रिकोणको सबभन्दा शुभ घर प्राप्त गरेको कारणले गर्दा हामीले मकर लग्नमा बुधलाई राम्रो फल दिने मान्छौँ। यसले यो छैठौँ भावको फल पनि अलिअलि दिन्छ, पूर्ण रूपमा सबै राम्रो मात्र होइन, त केही नराम्रो फल पनि दिन्छ, तर समग्रमा धेरै जस्तो राम्रो फल दिने भएको हुनाले यो लग्नमा हामीले बुधलाई शुभ ग्रह मान्छौँ, किनभने त्रिकोणको पनि सबभन्दा शुभ भावको स्वामी बुध ग्रह परेको छ। मकर लग्नको कुण्डलीको दशौं घरमा तुला राशि परेको छ। तुलाको स्वामी शुक्र हो। शुक्रले एउटा त्रिकोणको र एउटा केन्द्रको भाव प्राप्त गरेको हुनाले यहाँ चाहिँ शुक्र पूर्ण योगकारी हुन्छ। मकर लग्नमा शुक्रले सबभन्दा राम्रो फल दिन्छ। त्यसै गरी मकर लग्नको कुण्डलीको 11औं घरमा चाहिँ वृश्चिक राशि परेको छ। वृश्चिकको स्वामी मङ्गल। मङ्गललाई 11 नम्बरको अशुभ घरसँगै एउटा केन्द्रको शुभ घर पनि प्राप्त भएको छ। त्यति हुँदाहुँदै पनि मङ्गल र शनि चाहिँ एक आपसमा मित्र ग्रह होइन, यिनीहरूको सम्बन्ध राम्रो हुँदैन। एउटा देव पक्षको र एउटा दानव पक्षको ग्रह भएको कारणले गर्दा मकर लग्नमा मङ्गलको फल धेरै जस्तो केसमा नराम्रो नै हुने गर्दछ। मकर लग्नको कुण्डलीको 12औं घरमा चाहिँ धनु राशि परेको छ। धनुको स्वामी बृहस्पति। बृहस्पतिलाई पनि दुईटा घर, एउटा पराक्रमको घर तेस्रो घर र अर्को 12औं दुःखको घर प्राप्त भएको हुनाले हामीले मकर लग्नमा बृहस्पतिलाई अशुभ फल दिने ग्रह मान्छौँ। मकर लग्न हुनेको लागि बृहस्पति नैसर्गिक रूपमा शुभ ग्रह भए पनि मकर लग्न हुने मान्छेको लागि चाहिँ बृहस्पतिले राम्रो फल नदिने भयो। यसरी हेर्दा मकर लग्नमा सबभन्दा शुभ फल दिने ग्रह भनेको शनि, शुक्र र बुध शुभ फल दिने ग्रह भयो भने मकर लग्नमा अशुभ फल दिने ग्रहहरूमा सूर्य, बृहस्पति र मङ्गल रहेका छन्। मकर लग्नमा चन्द्रमाले भने मिश्रित फल दिने गरेको पाइन्छ। तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला, त्यसको साथै च्यानल पनि सब्सक्राइब गरिदिनु होला। तपाईहरूले भविष्यमा पनि यस्तो कन्टेन्टहरू चाहिँ लगातार पाइरहनुहुनेछ। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।